नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
पुछोडा हो र मारौडे घुमागे अन्डा के शर्माटा चस्मा लगा दे। पुछोडा हो र मारौडे घुमागे अन्डा के शर्माटा चस्मा लगा दे। अल्टर चिमी प्यान्ट why one निस्राचा लुङ्गिडास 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 लुङ्गिडास।
उहाँहरूलाई अब आफ्नो फ्यामिली भन्न सक्ने होइन, त्यस्तो हुनुभएको छैन, त्यसमा दुःख लाग्छ। यसरी खुसी हुनुभएको देखेर चाहिँ खुसी लाग्छ। किनभने उहाँ रोडमा हुनुहुन्न होइन, त्यो चिसोमा हुनुहुन्न।
आए आ गया तो बहुत पछताएंगी तू, मेरे सपनों की रानी कब आएंगी तू।
गीत गाउन आउँदो रहेछ प्रवीण, एकदम गुड बोय। हस्।
आज खुसी
प्यार तेरा सुपरकार देशी कलाकार मैं मुझके मेको मको छठी मला मार सब मेको सोझो मेको दुनिया में छापले सार्रे मार्रे काट्रे अपने को मम्मी ड्याडी दुनिया में काट्रे काट्रे मार्रे झ्याप्ले।
नौलो आवाज र भोबी ओम टिभी हेर्ने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। यति बेला आज हामी विशेष कुराकानी लिएर उपस्थित भइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ, यति बेला हामीसँग श्री नेहा पोखरेल हुनुहुन्छ, त्यसै गरी अन्य दुईजना पनि हुनुहुन्छ। र तपाईँले हामीले यसभन्दा अगाडि हालेका भिडियोमा देख्न सक्नुहुन्थ्यो, नेपाल स्नेही काखमा मनोरोगी आमाहरूलाई मात्रै हामीले देखाइरहेका थियौँ भने आज अलिकति पृथक र अलिकति विशेष रहेको छ। यस अर्थमा कि आज मनोरोगी पुरुषहरू पनि हुनुहुन्छ, जो उपचारको क्रमबाट उहाँहरू क्रमबद्ध रूपमा ठिक हुने क्रममा हुनुहुन्छ। र यो विशेष प्रस्तुति लिएर तपाईँ माझ उपस्थित भइरहँदाखेरि आज यति बेला श्री नेहाजीसँग कुराकानी गर्न चाहन्छु। उहाँलाई कसरी ल्याउनु भयो, कसरी आज यो अवस्थासम्म पार्नु भएको छ, देख्दाखेरि मलाई लाग्छ उहाँहरू लगभग ठिक हुने क्रममा हुनुहुन्छ होइन, ठिक भइ नै सक्नुभएको मैले महसुस गरिरहेको छु होइन। मैले भिडियो हेरेको थिएँ, धेरै भिडियोहरूमा चाहिँ उहाँहरू एकदम गाह्रो अवस्थामा हुनुहुन्थ्यो। त्यो अवस्थाको भिडियो हेर्दाखेरि आज उहाँहरूलाई देख्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। आउनुहोस्, यसै विषयमा हामी श्री नेहा पोखरेलसँग थप कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँहरू सबैजनालाई।
हजुर, thank you, thank you भन्नु त।
Thank you.
Thank you.
आराम हुनुहुन्छ तपाईँहरू?
आराम।
आराम।
आराम आराम।
श्री नेहाजी, जस्तै हामीले तपाईँसँग अगाडि पनि कुराकानी गरेको थियौँ, प्रायःजसो मनोरोगी आमाहरूलाई मात्रै हामीले दर्शकमाझ प्रस्तुत गरेका थियौँ। आज दुईजना यहाँ पुरुषहरू पनि देखिरहेको छु होइन, उहाँहरूलाई कहाँबाट ल्याउनु भयो अनि के कस्तो अवस्थाहरू पार गर्दै उहाँहरू यतिको अवस्थामा आउनु भएको छ, सबै बताइदिनु न।
हामीले अमितलाई चाहिँ यो अनामनगरबाट लिएर आएको। उहाँलाई चाहिँ 2-3 महिनाको अन्तरालमै हामीले रेस्क्यु गरे होला। कहिले चाहिँ कहाँ ए यहाँ एउटा मनोरोगी छ ल आउनु भने भन्ने होइन, एकदमै रमाइलो जली खालको के उहाँ नाचिराख्ने त्यस्तो खालको हुनुहुन्थ्यो होइन। उहाँलाई लिएर आउँदाखेरि अनि उहाँलाई लिएर आउन नि नाची नाची नै लिएर एकदमै रमाइलो के त्यस्तो खालको हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अनामनगरबाट भयो। अनि उहाँलाई चाहिँ कुमारीपाटी बटुक भैरवबाट लिएर आएको उहाँलाई चाहिँ। उहाँ चाहिँ नङहरू पनि यति लामो लामो होइन, जिङ्रिङ्ग कपाल परेको, त्यसमाथि बोल्न नसक्ने त्यस्तो खालको बिरामी लिएर आएको थियौँ। अहिले चाहिँ उहाँहरूको सुधारिएको अवस्था छ, पुरै निको चाहिँ भएको छैन होइन। हामीले छोरा मान्छेहरूलाई 3 ठाउँमा बाँडेर राखेका छौँ 18 जनालाई। सो 18 जना मध्ये चाहिँ हामीले चाहिँ खाद्यान्न पठाउँछौँ कि उहाँहरूलाई, जति जे हामीले कलेक्ट गर्न सक्यौँ उहाँहरूलाई नि खानु पर्यो। अनि त्यसको लागि चाहिँ खाद्यान्न पठाउँछौँ। खाद्यान्न लिन आफै आउनु भएको छ।
ए, आफै आउनु सक्ने हुनुभयो।
हजुर हजुर, आफै आउन सक्ने हुनुभएको छ अहिले।
हजुर, जस्तै त्यो दिन सम्झिँदाखेरि होइन, आज यो अवस्थामा जस्तै अहिले तपाईँले कुरा गर्दाखेरि खाद्यान्न कुराहरू चाहिँ आफै लिन आउन सक्नुभयो भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यो दिन र आज सम्झिनु न, तुलना गर्नु न।
एकदमै खुसी लाग्छ। यति होइन, यति इनोसेन्ट होइन, एउटा बिस्कुट दियो भने पुग्ने त्यस्तो खालको थियो अमित होइन। प्रवीण चाहिँ कस्तो थियो भने पानी एकदम तिर्खाएको होइन, बिचरा त्यो पानी खोज्दै हिँडेर त्यो बोतलहरू लिँदै होइन मुखमा यस्तो यस्तो टकटकाउँदै गरेको थियो। अनि मलाई माया लाग्यो कि पानी खान नपाएको हो कि भनेर। अनि मैले चाहिँ उहाँ केशव प्रसाद रिजाल सरलाई चाहिँ पानी किन्न पठाएँ होइन। अनि त्यसपछि उहाँले एउटा पानी पुरै खानुभयो, अनि अर्को पानी फेरि दिँदाखेरि कुलकुल गरेर पानी फ्यालेर अनि होइन यसो खुट्टातिर यसरी हाल्नुभयो, एकदम अनकन्सियस तरिकाले। अनि त्यसपछि चाहिँ अनि हामीले पुलिसलाई खबर गऱ्यौँ होइन। अनि त्यसको अन्तरालमा उहाँलाई चाहिँ हामीले राति रेस्क्यु गरेका थियौँ। उहाँ चाहिँ बाटोमै सुत्ने, दिसा पिसाब त्यहीँ गर्ने हो त्यस्तो खालको हुनुहुन्थ्यो। अहिले टोइलेट जान सिकाउनु परेको उहाँलाई धेरै लामो समयपछि टोइलेट जान जान्नु भएको प्रवीण चाहिँ त्यस्तो हुनुहुन्थ्यो।
जस्तै अब उहाँहरूको बुझ्दाखेरि चाहिँ ब्याकग्राउन्ड कता रहेछ त, घरहरू अनि फ्यामिलीहरू को को हुनुहुँदो रहेछ, के बुझ्नु भएको छ?
अहिलेसम्म हामीले दुईजनाकै पत्ता लगाउन सकेका छैनौँ फ्यामिलीहरू चाहिँ होइन, तर उहाँले प्रेजेन्ट चाहिँ राम्रो गर्न सक्नु भएको छ। जुन आफूले सरसफाइ गर्ने होइन, आफ्नो क्लास रेगुलर गर्ने, उहाँहरूको काउन्सिलिङहरू हुन्छ हो, त्यसमा सामेल भएर होइन क्लास राम्रो गर्ने, आफ्नो काम आफै गर्ने, साथीभाइलाई सघाउने, यो गर्न चाहिँ सक्ने हुनुभएको छ। फ्यामिली पत्ता लागेको छैन। अस्ति भर्खर हामीले हिरा भन्नेको फ्यामिली पत्ता लगाएर जिम्मा लगायौँ होइन। अब त्यही सिलसिलामा हामी प्रार्थना गरौँ उहाँहरूको नि फ्यामिली भेटियोस्।
हजुर, जस्तै तपाईँको बारेमा मैले सुनेँ होइन, तपाईँले त राम्रो नाच्नुहुन्छ पनि अरे नि त, अनि राम्रो नाच्नुहुन्छ अरे, गीत पनि गाउनुहुन्छ अरे होइन, धेरैजनाले हेर्दै हुनुहुन्छ अहिले तपाईँलाई। ल त्यहीँ बसेर एउटा राम्रो गीत गाइदिनु त।
ल त नाच्ने हो, म अलिकति ठाउँ छोडिदिएँ।
ल ल
ल ओके, ल नाच्नु ल।
ल नाच्नु त।
1 2 3 ल प्यार तेरा।
प्यार तेरा
ल
ल
प्यार तेरा सुपर कार देसी कलाकार, मैं मुझके मेको मको छठी मला मार, सब मेको सोझो मेको दुनिया में छापले सार्रे मार्रे काट्रे, अपने को मम्मी ड्याडी दुनिया में काट्रे काट्रे मार्रे झ्याप्ले।
नाच्दै गर्नु, राम्रो गर्नुहुन्छ। अर्को पनि गर्नुहुन्छ?
नाच्नु पऱ्यो भने लगाले लगाले जति लिपस्टिक नाच्नु पनि पऱ्यो नि त।
अर्को नाच्नु पनि। ल ल धेरैले हेर्दै हुनुहुन्छ, ल नाचिदिनु त।
ल त
हजुर गीत भन्न गइरहेछु म।
हजुर
ओके, म गीत भन्न गइरहेछु।
ल
कुन गीत हो? ओके हौ, गीत आइरहेको छ, गीत भन्न गइरहेछु। ओके, लुङ्गी डान्स त।
लुङ्गी डान्स, ल ओके। ल
पुछोडा हो र राउडे घुमागे, अन्डा घिसरमा त चस्मा लगा दे। पुछोडा हो र राउडे घुमागे, अन्डा केसरमा त चस्मा लगा दे। अल्टर चिमी प्यान्ट why अन्त निस्रा लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स।
छ है, तपाईँ ठिक हुँदै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना। जस्तै श्री नेहाजी, जस्तै हामीसँग दुईजना हुनुहुन्छ होइन, उहाँको बारेमा चाहिँ के छ?
उहाँहरूलाई अब आफ्नो फ्यामिली भन्न सक्ने होइन त्यस्तो हुनुभएको छैन, त्यसमा दुःख लाग्छ। यसरी खुसी हुनुभएको देखेर चाहिँ खुसी लाग्छ। किनभने उहाँ रोडमा हुनुहुन्न होइन, त्यो चिसोमा हुनुहुन्न, त्यो खाना खोज्दै फोहोरको थुप्रोमा हुनुहुन्न, यो उहाँहरू सुरक्षित हुनुहुन्छ यो कुराबाट। तर हामी प्रार्थना गर्छौँ कि उहाँको फ्यामिली भेटोस्, उहाँको फ्यामिली भेटोस्, फ्यामिलीसँग उहाँहरूले होइन प्रेमले बस्न पाओस्, यो एउटा चाहिँ हामीलाई यति लाग्छ। अब यो प्रार्थना गरौँ सबैले, उहाँको पनि फ्यामिली, अरू छोराहरूको फ्यामिली भेटे जस्तो उहाँहरूको पनि फ्यामिली भेटोस्, सबैले प्रार्थना गरौँ भन्न चाहन्छु। र खुसी लाग्छ यतिको निको हुनुभएको छ होइन। अब उहाँ त गीत गाउन थालेपछि त्यति धेरै निको भएको जस्तो देखिँदैन, र पनि हामीले कोसिस गरिरहेछौँ कि उहाँहरूलाई फुल रूपमा निको पारौँ।
जस्तै तपाईँलाई पनि गीत गाउन आउँछ क्या आउँदैन?
हिंदी है ना, हिंदी।
गाउनुहोस् त।
मेरे सपनों की रानी कब आएंगी तू, मेरी जाए जिंदगानी कब आएंगी तू, चलिया तू चलिया, क्या है भरोसा आशिक दिल का और किसी पे ये आ जाए, आ गया तो बहुत पछताएंगी तू, मेरे सपनों की रानी कब आएंगी तू, मेरी जाए जिंदगानी कब आएंगी तू, चलिया तू चलिया।
वाउ, म कस्तो खुसी, उहाँ यति बोल्ने मान्छे नै होइन, एकदम साइलेन्स मान्छे हो। गीत गाउन आउँदो रहेछ प्रवीण, एकदम गुड बोय। हस्।
आज खुसी पनि लागेको छ होइन, उहाँहरू ठिक हुने क्रममा हुनुहुन्छ र तपाईँले भनेअनुसार उहाँहरूले खाद्यान्न सामग्रीहरू पनि लिन आउनु भएको छ होइन।
हजुर हजुर,
तर अलिकति तपाईँलाई के लाग्छ, जस्तै अब उहाँहरू मात्रै आउनुभएको कि अरू पनि आउनु भएको छ उहाँसँग लिडर?
उहाँहरूसँग आउनु भएको छ, 2-3 जना आउनु भएको छ। हजुर
हजुर, जस्तै एउटा कुरा सोध्न चाहेँ, महिला र पुरुषमा होइन सबैभन्दा बढी, अब हुन त उहाँहरू यहाँ बस्नुहुन्न होइन, यदि बस्नुभएको भए सबैभन्दा बढी दुःख चाहिँ कसले दिनुहुन्थ्यो होला?
मनोरोगीको त म कुनै कसैको पनि दुःख मान्दिनँ, किनभने उहाँहरू बच्चा जस्तो हो होइन। अब हेर्नु उहाँ अब 21-22 वर्षको कतिको उमेर हुनुहुन्छ, पुरै माइन्ड बच्चा छ, उहाँको माइन्ड बच्चा छ होइन। मैले दुवैको सेवा सँगै गर्न पाऊँ भन्ने सपनाले नै हामीले 300 जना बस्ने टरो सँगसँगै छोरा मान्छेहरूलाई नि आफैले सेल्टर दिन खोजेका छौँ। हामी दुवैको सेवा गर्न लालायित छौँ, एकदमै छोरी मान्छेहरूको सेवा गरेका छौँ होइन, दुवैको गर्नलाई हामी लालायित छौँ। हामी चाहिँ हामीसँग हुनुभयो भने चाहिँ झन् छिटो निको हुनुहुन्छ कि होइन, अब कसैको बर्थडे मनाउन आउँदा मासु भात छोरालाई नै खुवाउन सकिन्छ कि, मलाई अलिकति के उहाँहरूलाई चाहिँ चामल पठाउँछौँ, दाल पठाउँछौँ, बिचरा यहाँ जस्तो केक खाइराख्न पाउनुहुन्न, मासु खाइराख्न पाउनुहुन्न, त्यो मलाई गाह्रो छ कि त्यो मैले यहाँ खुवाउँदै गर्दा मेरो बिचरा छोराहरूले चाहिँ खान पाउनु भएको छैन जस्तो मलाई लाग्छ होइन। त्यही भएर हामी दुवैको सेवा गर्न लालायत छौँ एकदमै।
हजुर, एकदमै खुसीको कुरा पनि के छ भने अब नेपाली स्नेह काग जहाँ टहरा निर्माण भइरहेको छ होइन, त्यहाँनिर महिलालाई बेग्लै ठाउँमा, पुरुषलाई बेग्लै ठाउँमा, बच्चालाई बेग्लै ठाउँमा राख्ने जुन कुरा हामीले सुन्न पाएको छौँ होइन, धेरै दर्शकहरूले अहिले पनि भिडियो हेर्दाखेरि भन्नुहुन्छ नेपाली स्नेह कागको श्री नेहा पोखरेलको नम्बर दिनु न भनेर भनिरहनु भएको हुन्छ। धेरैले त पाइसक्नु भएको छ। ती त्यस्ता दर्शक जसले सहयोग गर्न चाहनुहुन्छ, नेपाली स्नेह कागलाई सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बरहरू कसरी उपलब्ध गराउनुहुन्छ?
हामीले अब कसरी केशव प्रसाद रिजाल सरको नम्बर दिन्छु म, उहाँ हाम्रो सचिव हुनुहुन्छ होइन, उहाँको नम्बर दिन्छु 9860012085मा हजुरहरूले कल गरेर यहीँ आएर आफ्नो आँखाले हेरेर सेवा गर्न सक्नुहुन्छ। अनि कतिले चाहिँ भन्नुहुन्छ मसँग छैन, म कति सेवा गर्न चाहन्छु। हजुरहरूको प्रार्थना पनि हाम्रो लागि अतुलनीय छ एकदमै। प्रार्थना मात्र गरेर नेपाली स्नेह काखा छोराछोरीहरू निको हुन्, त्यो बालबालिकाले राम्रो वातावरण पाउन्, ए ईश्वर भनिदिनु भयो भने नि हाम्रो लागि ठुलो हुन्छ। र अनि एक कप चियाको कन्ट्रिब्युसन पनि हाम्रो लागि ठुलो हुन्छ। Thank you so much.
हजुर, जस्तै तपाईँहरू दुईजनालाई के भन्न मन लागेको छ अन्तिममा, के भन्ने हो?
Thank you भन्नु पऱ्यो नि,
Thank you.
Thank you. अरू केही बोल्न मन लागेको छ छैन?
आप भी Thank you भन्नु।
Thank you.
Thank you.
बाँकी।
हजुर, निकै खुसी लाग्यो, अमूल्य समय दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद छ।
हजुर, हस्, thank you so much. हजुरहरूले चाहिँ यो मौका दिनुभयो, किनभने कतिले हाम्रो छोरा मान्छेहरू देख्नु नै भएको छैन होइन। हामीले 3 भागमा गरेका छौँ, आज 18 जना मध्ये 2 जना भए पनि हजुरहरूले देख्ने होइन, देखाउने मौका पाउनुभयो। Thank you so much हजुरहरूलाई।